मैले नेपालबाट इन्डिया खिचिरहेको छु है। यो बोर्डर सिमाना भयो, यो पिलर चाहिँ सिमाना हो र म चाहिँ यता नेपालतिरै छु, सगरमाथा अनि यता कञ्चनजङ्घाहरू हिमालयहरू।
कतार विदेश गयो, विदेश गएको अनुभव भयो। अनि यताउता त्यो बाहिर देशको मान्छेको गाली सुन्दा नै यो नेपालमै के गर्छु भनेर चाहिँ म फर्किन पनि, म फर्किन, विदेशै फर्किने मन पनि लागेन कि अब यो नेपालमै के गर्छु भन्ने भयो।
है।
अनि त्यही
विभिन्न डाँडाकाँडा निहाल्दै हामी हाम्रो यात्रामा अगाडि बढेका छौँ। सन्दकपुरबाट केही किलोमिटर यता आइसके पछाडि चाहिँ एउटा चौरी जस्तो दुईटा घर भएको स्विजरल्यान्ड जस्तै ठाउँ छ अरे, त्यो ठाउँमा पनि जानेछौँ र त्यहाँनिर एकजना यो भिडियोमा चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ, एकजना दाई हुनुहुन्छ। दाईले चाहिँ कतारलाई त्यागेर, विदेश त्यागेर चाहिँ यहीँ बसेर गोठमा काम गरिरहनु भएको दाईको भिडियो पनि हामी यो भिडियोमा राख्नेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला।
म कुशल गाउँले, नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। एउटा राम्रो यात्रामा हामी जोडिएका छौँ, फेरि पनि हामी एक ठाउँ जाँदैछौँ। हेर्नु होला है त भिडियो, एकदम आनन्द लाग्ने खालको, बाटो पनि उस्तै मजा आउँदैछ।
मदन दुईजनै गुरुङ हुनुहुन्छ है।
मदन पासाङ
तपाईँको नाम चाहिँ? मेरो नाम विकास। विकास हुनुहुन्छ।
विकास,
यता कुशल, म चाहिँ मयुर।
यता भाग्य सर।
पिउनु भनेको चिसो हो।
हिमाल अलिअलि मात्र देखिएको छ, हामीले हिमाललाई ब्याकग्राउन्डमा राखेर भरे हिमालकै छेउमा पुग्नेछौँ। कस्तो हुन्छ अब त्यो चाहिँ म देखाउँछु तपाईँहरूलाई।
त्यो साङ हाल्ने धुप पनि हुन्छ यतातिर। त्यसको बोट त यस्तो बरारी हुँदो रहेछ कि हामीले धर्मशालामा देखेको धुपै मात्रै झाडी जङ्गलै धुपै धुप हो। त्यो हामीले खुन्देर बाल्छ नि, त्यसकै मात्रै
फर्किनु भएको? हामी चाहिँ यहाँ आइपुगेका छौँ चन्दु भन्ने ठाउँ अरे। यहाँ चाहिँ के पो अरे यो ठाउँको नाम? चन्दुरे। चन्दुरे भन्ने ठाउँमा आइपुग्यौँ। एकदम समूह ठाउँ छ यहाँ चाहिँ, एकदम समूह छ। यतै नजिकै काफ्ले गीतको पनि सुटिङ भएको थियो, अब त्यो पनि देखाउने छु। युवराज मामालाई म पठाइदिन्छु त्यो भिडियो चाहिँ, काफ्ले गीतको सुटिङ भएको है मामा। अनि त्यस पछाडि यहाँ हिमाल टक्क देख्न सकिन्छ, योभन्दा नजिकै देख्नलाई हामी जानेछौँ, त्यही भएर आएको हो। अब यहाँ एकछिन बस्छौँ हामी, डाँडा काँडा हेरेर तपाईँहरूलाई देखाउँछौँ यहाँनिर के छ भनेर। समूह छ सबै, यी चौरी जस्तो छ सबै। हाम्रो गाडी यहाँनिर विराजमान छ, ऊ यहाँनिर पिलर छ इन्डिया र नेपालको, उता नेपाल यता इन्डिया होला सायद। अनि अब हामी यहाँ होमस्टे रहेछ, यो यहाँनिर चाहिँ होमस्टे रहेछ। अब स्टे गर्नेहरूले यहाँनिर आएर बस्न सक्नुहुन्छ, एकदम राम्रो छ। अब हिमालहरू भएकैतिर जान्छौँ अनि यो गाडीसँग हामी अलिक परसम्म जान्छौँ अरे। अब हेर्दै जानु न कस्तो कस्तो देख्नुहुन्छ त। अब दृश्य खिच्ने ठाउँमा आएर देखाउन खोज्दैछु तपाईँहरूलाई। आशा छ मनपर्छ यो भिडियो पनि, पुरै हेरिदिनु होला। कुशल गाउँलेलाई नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने। अझै अरू रोचक रोचक भिडियोहरू त म लिएर आउने नै छु भन्दै यहाँ तल केही छ, यहाँ जाने हो के छ, एउटा घर जस्तो छ, त्यहाँ छिर्नुभयो साथीहरू, अब त्यहीँ जाने हो। अनि हिमाल छेउमा बस्न साह्रै मजा हुँदो रहेछ, अझै हिमाल जान पनि मजा आउँथ्यो होला, तर अब
यो गोठ राख्नुभएको यहाँ
मैले त भर्खरै 10 वर्ष भयो अहिले।
10 वर्ष।
10 वर्ष भयो।
जस्तै 10 वर्ष अगाडि चाहिँ कता हुनुहुन्थ्यो?
म चाहिँ अब 10 वर्ष अगाडि चाहिँ विदेशतिर 6 वर्ष बसेँ।
ए
6 वर्ष बसे पछाडि चाहिँ फेरि आएर चौरी पाल्न सुरु गरियो।
चौरी पाल्न सुरु गर्नुभयो है।
चौरी पाल्न सुरु।
विदेश चाहिँ कहाँ हुनुहुन्छ तपाईँ?
म कतारतिर थिएँ।
कतारतिर।
हजुर
कतारको गर्मीलाई छोडेर हिमालको चिसो खान आउनुभएछ त
हजुर, म त अब कतार विदेश गएँ, विदेश गएको अनुभव भयो। अनि यताउता त्यो बाहिर देशको मान्छेको गाली सुन्दा नै यो नेपालमै के गर्छु भनेर चाहिँ म फर्किन पनि, म फर्किन, विदेशै फर्किने मन पनि लागेन कि अब यो नेपालमै के गर्छु भन्ने भयो।
है।
अनि त्यही भएर यतै बसियो।
भनेपछि विदेश सम्झिँदा चाहिँ तितो याद छ।
एकदम म अब आइन्दा विदेशको नाम पनि लिँदिनँ, बरु यही ठाउँमा नेपालमा दुःख सुख गरी खान्छु भन्ने नै सोचले म चौरी पाल्न सुरु गरियो।
हजुर।
यहाँ तपाईँहरूको त ऐना हेरे जस्तै हिमाल देखिने, अझ मौसम खुल्दाखेरि त अझ राम्रो
अहिले बिहान बिहानै चाहिँ राम्रो देखिन्छ, अलिक दिन छिप्दै गएपछि अलिक कुहिरो लाग्छ र मात्रै, नभए त संसार।
है। जस्तै तपाईँ राई भन्नुभयो है, जस्तै राई लिम्बू गाउँ यतातिर कतिको छ
हजुर, यो त देख्ने प्राय राई लिम्बूकै हो यो गाउँ त। अब प्राय अब छेत्री बाहुन पनि छ होइन, प्रायः जस्तो राई लिम्बू नै ज्यादा छ क्या यो देख्ने एरियामा चाहिँ।
है? अनि त्यो काफ्लेको गोठ चाहिँ कुन हो?
काप्ले भनेको यो पर पासी भन्ज्याङ भन्छ, यहाँ थोकुम क्याम्पदेखि उतापट्टि भन्ज्याङमा।
ए पाखरी भन्ज्याङ उतापट्टि है।
तर अहिले बाबै ताप्लेजुङतिर छ, चौरी पालेरै ताप्लेजुङ बस्छ अहिले काप्लेको गोठ चाहिँ।
ए यहाँबाट पाथिबारा देवीको मन्दिर चाहिँ कता हो?
पाथिभरा मन्दिरको देवी ठ्याक्कै कुहिरोले छेकिया छ, अलिकति देख्दैन यहाँबाट, कुहिरोले छेकिया यसो पर्छ यता, यो डाँडादेखि पारिपट्टि पर्छ, हल्का कुहिरोले छेकिरहेको छ, नभए देख्छ।
हजुर। ए यो यी डाँडाहरू होइन? ओ यहाँ त तपाईँहरूलाई बस्दाखेरि यहाँ बनेका यी उत्पादन भएका छुर्पीहरू त सबै इन्डियाका बजारमा जान्छन् होला है?
होइन, डक्च्यु बनाइन्छ प्रायः जस्तो, डक्च्यु उता अमेरिकातिर जान्छ, डक छुर्पी बनाउँछ, अमेरिकातिर जान्छ, जान्छ।
के बनाउनुहुन्छ? डक्छुर्पी। ए कहाँ कहाँ जान्छ अरे? अमेरिका? ए हजुर
अनि अब फ्याटवाला भन्छ, अब फ्याटवाला चाहिँ अलिकति इन्डिया पनि जान्छ। अहिले भर्खरैदेखि चाहिँ चिज पनि यहाँ उत्पादन गर्नु सुरु गरेको छ।
है। मलाई अलिकति यता हुन्छ, मेरो क्यामेरा उहाँ छोडेको छु कि है।
चिज पनि उत्पादन हुँदैछ अहिले चाहिँ।
म तपाईँसँग यहाँ यहाँ राखेको छु। के पो भन्नाखेरि नि साउन्ड आउँछ होला नि होइन? यति के साउन्ड त राम्रो आइहाल्छ नि यहाँ यतिकोमा त, नो हल्ला छ के छ होइन?
वाउ, सगरमाथा।
जस्तै तपाईँ अरूकोमा काम गर्ने, अहिले आफै साहु हुनुहुन्छ यहाँ कि यहाँ?
हजुर, सबभन्दा पनि अब त्यस्तै गोठमा उत्पादन चाहिँ अब आम्दानी चाहिँ हुँदैन होइन, यसो जीविकोपार्जन चाहिँ हुन्छ।
हजुर। परिवार छोराछोरी कति हुनुहुन्छ?
मेरो एक छोरा एक छोरी हो, छोरोले बिहे गरिसक्यो, छोरी उता पोखरातिर पढ्दैछ।
हजुर। पोखरा।
अन्त अब त्यस्तै आम्दानी चाहिँ हुँदैन, अब पुरै खर्च मेन्टेन पनि हुँदैन, ठिक्क अब जीविकोपार्जन चाहिँ भइरहेछ।
अनि कस्तो यहाँबाट पोखरा गएर पढ्नु भनेको त कति टाढा जानुभएछ त नि?
अनि अब होइन, त्यहाँ अब यसो छ नि त आफन्त मान्छेहरू छन्, अनि त्यसले गर्दाखेरि पोखरातिर नानी चाहिँ पठाइदिएको।
ए
अब नेपालको निकै राम्रो जग्गा भन्छ नि त पोखरा, इलाम भन्ने त।
हजुर
अनि अब मलाई पनि पहिल्यैदेखि इलाम पोखरा भन्ने चाहिँ मन परेको ठाउँ, अब आफू त जानु सकिएन होइन, र पनि अब नानीहरूलाई राख्नु पाउँदा पनि अब खुसी, आफ्नो पनि इच्छा पुरा भएको जस्तो, आफै बसेको जस्तो हुन्छ नि त, त्यही भएर न पोखरातिर पठाएको छु।
हजुर हजुर लाग्छ है। हजुर। जस्तै यहाँ गोठतिर जाँदा या उता माथितिर जाँदाखेरि चाहिँ नि गुनगुनाउने कुनै गीतहरू छन् तपाईँहरूले?
अब त्यस्तो
फेरि राई लिम्बूको त स्वर नि, म मेरो साथी धेरै राई, म पूर्वकै हो, म पनि यही मास्टर ताप्लेजुङमा जन्मेको।
होइन, अब त्यस्तो गीतहरू त अब त्यस्तो गाइँदैन पनि, अब अलिकति आफ्नै व्यवसायतिर ध्यान दिइन्छ होइन, अनि अलिक फुर्सद टाइम पनि निस्किँदैन त्यस्तो।
गाइँदैन हो? हजुर।
अलिक यो ठाउँ त तपाईँको साँच्चै भन्नु भने वस्तु पाल्नु भनेको चाहिँ नि, अब बिहान पनि उठ्यो त्यही वस्तुको अनुहार हेऱ्यो, बेलुका पनि त्यही वस्तुको।
कतिको दुःख छ तपाईँहरूलाई यहाँनिर?
हामीलाई यो वस्तु पाल्नु भनेको चाहिँ नि जेलभन्दा चाहिँ कम्ती छैन क्या, जेलमा बसे बराबरै हो।
है
अब न तपाईँको अब फ्याट्टै म अब बजारतिर कुनै मेलातिर जानु भनेर पाउँछु होइन, अब न कुनै अब हाम्रो अब यसो सौदा टाढो घुम्नु जाने मौका पाइन्छ।
हजुर।
त्यस्तो वस्तु भनेको जात चाहिँ एउटा बिहान पनि उठेर त्यही वस्तुको अनुहार हेर्नुपर्ने हुन्छ, बेलुका पनि त्यही वस्तुको अनुहार हुनुपर्ने, खुवाउनु पर्यो होइन।
आफूले खानुभन्दा पहिले खुवाउनु पर्यो यसलाई, साना छोराछोरीलाई हुर्काए जस्तै।
अनि पुरै हो त्यो चाहिँ, रात दिन 24 घन्टा टाइम वस्तुलाई दिनुपर्ने हुँदा जेलभन्दा कम्ती हुँदैन क्या। किनभने हुनु चाहिँ यो ठाउँ बस्नु चाहिँ रमाइलो छ, वातावरण एकदम होइन, हावापानी सुन्दर, अनि त्यसले गर्दाखेरि बस्नु चाहिँ एकदम रमाइलो।
हजुर।
तर अब यस्तो इन्कममा पनि त्यत्रो
ठुलो चाहिँ छैन।
उस आम्दानी चाहिँ हुँदैन। र पनि यो ठाउँमा अब यसरी अब डाँडाकाँडामा रमाइलो हुन्छ, अनि मान्छे घुम्नु आउँछ। यसरी यो ठाउँमा चाहिँ अब कति कति बाहिर देशको मान्छेहरू इन्डियातिरदेखि लगानी गरेर आउँछ भने हेर्नुकै लागि।
हजुर हजुर
अब हामी त यही ठाउँमा छौँ, त्यतिमा मात्रै खुसी छौँ क्या हामी। अब यही ठाउँमा बसिएको छ, यही ठाउँ चाहिँ कति लाखौँ खर्च गरेर आउँछ बाहिर देशको मान्छेहरू होइन, यहाँ भिडम भिड हुन्छ, तर यस्तो ठाउँमा बस्नु पाइएको छ भनेर चाहिँ आफैमा खुसी चाहिँ हुन्छौँ।
हजुर। एउटा प्राउड फिल हुन्छ होइन? खुसी चाहिँ हुन्छ। यहाँ जडीबुटी चाहिँ के के पाउँछ?
यहाँ चाहिँ अब बिखुमा कालो बिखुमा पाउँछ एउटा होइन, सेतो बिखुमा पाउँछ, अनि त्यहाँदेखि खोक्किम, हलचुर, अनि यो दुनियाँ पाउँछ।
हजुर हजुर हजुर। हजुर हजुर।
यहाँ धेरै प्रकारको जडीबुटी छ, तर अब यो जडीबुटीलाई पाउने मात्रै हो, अब त्यस्तो अब बजारहरू छैन, उत्पादन अलिअलि गर्छ।
बजार पाएको छैन।
अहिले गुवालाले नै, चौरी गुवालाले नै कमी कमी एरिया गरेर खेती गरेको पनि छ छनु चाहिँ होइन।
हजुर।
अब त्यस्तो अब यसो साथीभाइलाई बाँड्नुसम्म चाहिँ दबाईको रूपमा पुगिरहेछ।
यहाँबाट
ल अहिले चाहिँ सगरमाथा पनि हामी देख्न सक्छौँ क्लियर रूपमा। सगरमाथादेखि उतापट्टिको, अनि त्यहाँदेखि अब यहाँ कुम्भकर्ण
म होम साइडमा छु।
दाइ, कुम्भकर्ण चाहिँ कुन हो?
मक्कालेहरू हुन्छन्। कुम्भकर्ण
कुम्भकर्ण हिमाल।
कुम्भकर्ण ठ्याक्कै यो देखिरहेछ।
हजुर
यो अब उहिले सत्यमा अब लडाइँ गरेको अरे नि त, अब कुन अब यो सत्यमा चाहिँ अब कथामा चाहिँ लडाइँ गर्दा चाहिँ यो उँभोपट्टिको तल्लोपट्टि साइडको कुम चाहिँ ठिक छ हाम्रो यो कुम जस्तो होइन, यो माथिल्लोपट्टिको चाहिँ अलिक खस्कियो नि त, त्यति बेला चाहिँ गोलीले भेटेर अलिकति झरेको भन्छ क्या कुम्भकर्णको, अनि अलिकति झरेको पनि देखियो नि त होइन, त्यही हो भन्छ कुम्भकर्ण चाहिँ।
हजुर हजुर। कुम्भकर्णको चाहिँ। हजुर। अनि यतापट्टि चाहिँ कञ्चनजङ्घा।
कञ्चनजङ्घा
अनि यता सगरमाथा चाहिँ कता?
सगरमाथा चाहिँ यता यो साइड।
ए परको त्यो बिचको हो सगरमाथा। पाथिबारा देवी कता पो भन्नुभयो?
पाथिभरा देवी त यो भित्र कुइरली छेलिया छ, यहाँ नजिकै छ, यहाँ नजिकै छ पर्छ, नजिकै पर्छ।
हो, पाथिबारा देवीको। र यो ठाउँ, यो चाहिँ ठ्याक्कै हामी उभिएको चाहिँ नेपाल पर्छ कि इन्डिया
यो बोर्डर लाइन ठ्याक्कै यहीँ छ सिमाना, यही हो सिमाना।
हो?
अब यो यता इन्डिया गयो, यहाँदेखि उता पानी बग्यो इन्डियापट्टि, यो इन्डिया पऱ्यो, यहाँ यता पानी बग्छ, यो नेपाल हो।
भनेपछि म हजुर नेपाल पऱ्यो।
यो सिमानामा उभियो, ठ्याक्कै हामी बिचमा उभिएको छौँ।
भनेपछि यो बोर्डर लाइन पऱ्यो बिच।
हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ भर्खरै।
यो सुटिङ गरेको यो टारहरू भारी बोकेर
यिनीहरू हो।
यो काफ्ले उयो उनको स्वेटर फिल्मको सुटिङ गरेको ठाउँ यही रहेछ।
हिँडेको उयो गरेको काफ्लेको।
अब हामी ऊ पर त्यहाँ घर जस्तो स्विजरल्यान्ड जस्तै जस्तै खालको घर भन्ने पनि सुनेको थिएँ, त्यो हो कि अरू नै हो।
कार भन्छ कि जिप भन्छ कि के
टक्कसँग त्यहाँ पुग्छौँ हामी।
होइन?
हामी चाहिँ अहिले यो कुन ठाउँ हो?
जिपै हो नि
हजुर यो चन्दु लेक होइन, के हो?
यो कुन ठाउँ हो? चन्दु लेक भन्दो रहेछ यो ठाउँलाई चाहिँ।
थकुम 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 थकुम।
थकुम थकुम भन्दो रहेछ। अनि अब यहाँ हामी अब कहाँनिर पुग्छौँ, के के गर्छौँ, कस्तो कस्तो ठाउँ छ त्यो चाहिँ अब भिडियो पुरै भिडियो हेर्नु होला, भिडियोमा रहनु होला।
ए तल घर त्यो पिक्चर छ।
हामी एसी जग्गामा हामी यस्तो ठाउँमा पुग्यौँ कि साह्रै रमाइलो ठाउँ रहेछ। मोरो कति राम्रो ठाउँ हो एकदम। यहाँ चाहिँ ट्याक्कै यता इन्डिया, म इन्डियापट्टि छु, उता नेपाल सिमानामा हामी आइपुगेका छौँ। यहाँबाट चाहिँ हिमालको एकदम राम्रो, खुलेको बेला त राम्रो हो, अब अहिले त खुलेकै छैन, दृश्य चाहिँ राम्रो लिन सकिन्थ्यो। अब यस्तै यस्तै उस्तै उस्तै भए पनि खुल्न सकेन त मौसम। यो चाहिँ स्विजरल्यान्ड जस्तै ठाउँ छ। टक्कसँग अब तल हेर्नु घर कस्तो दामी छ, राम्रो छ। यहाँनिर आइपुगेका छौँ। मैले नेपालबाट इन्डिया खिचिरहेको छु है। यो बोर्डर सिमाना भयो, यो पिलर चाहिँ सिमाना हो। र म चाहिँ यता नेपालतिरै छु। सगरमाथा अनि यता कञ्चनजङ्घाहरू हिमालहरू हेर्न आएको। सगरमाथा चाहिँ मजाले देखिएको छ, तर अरू हिमाल चाहिँ अहिले देखिन, अगाडि देखिएको छ। एकदम रमाइलो ठाउँ रहेछ क्या यहाँनिर। हेर्नु न कस्तो राम्रो ठाउँ छ। यस्तो बाटो आएको यार, यस्तोमा नि कुद्छ गाडी। हैट बब्बाल ठाउँ छ यार यो त। स्विजरल्यान्ड अरे नि त, नेपालको स्विजरल्यान्ड भन्ने ठाउँ अरे। अब यता चाहिँ इन्डियापट्टि पऱ्यो, यतापट्टि इन्डिया पऱ्यो, यता नेपाल।
यहाँ आए पछाडि एउटा कुरा सुन्नमा आयो, झन्डा, नेपालको झन्डा जस्तै पोखरी छ अरे, त्यो ठाउँ पनि हामी पुग्नेछौँ।
वाउ वाउ वाउ, दामी ठाउँ।
यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु र अर्को भिडियोमा चाहिँ त्यो झन्डा जस्तै पोखरी भएको ठाउँ कस्तो छ त त्यो ठाउँ पनि पुर्याउने प्रयास गर्छु।